ल मेरो बुढी चाहिँ घाँस काट्दै हुनुहुन्छ। आज चाहिँ हाम्रो परिवार चाहिँ यहाँ अब हिल्याउनलाई तयारी गर्दैछौँ। आलीमा डोको राखेर र घाँस काट भन्दैछु म चाहिँ। सुस्मिता चाहिँ अल्छीले उता फाँड्दैछ, म चाहिँ चिल्लो काट्नुपर्छ है भन्दै हराउँदैछु। अनि डोको चाहिँ आलीमा राखेर
एकबार गर्छौ क्या घरिघरि।
यसरी ट्र्याक्टर देखाउँदै म चाहिँ यता र उता कुद्दैछु। अब मेरो काम चाहिँ ऐँचाला काट्ने छ। ऐँचाला आधी चाहिँ काटिसकेँ, थोरै चाहिँ बाँकी छ। अब ऐँचाला काटिसक्ने पछि चाहिँ मेरो काम सुरु हुन्छ। हावा पनि चलिरहेछ, तर आजको दिन चाहिँ घामले चाहिँ घामको कुरै नगरौँ, घामले 12 बजाइदियो।
त्यो उताको लालामा चाहिँ काट, त्यो अगाडिको लालामा चाहिँ काट, अरू सबै फाँड्दा भइगयो।
त्यस्तो अल्छी लागिरहेको थियो र पनि अल्छी लाग्दै लाग्दै भए पनि हामीले चाहिँ काम गर्दैछौँ। त्यसपछि दिनहरू चाहिँ आज धुम्म धुम्म छ, तर पनि घाम चाहिँ टाउको फुट्नु लाग्ने, टाउको फुट्ने गरी लागिरहेको छ। सबैलाई अल्छी लाग्ने दिन भइरहेको छ। घाम चाहिँ बादलले छेकिदिए पनि हुन्थ्यो भन्ने, तर हिमाल डाँडा काँडा मात्रै बादलले छेकिदिएको छ, घाम चाहिँ छेकेको छैन। अनि म चाहिँ त्यो अलिकति होचोमा आली चढाउँदैछु। अलि होचो होचो भएको ठाउँमा चाहिँ आली चढाउनु पर्छ माटोले, नत्र पानीले चाहिँ काटेर जान सक्छ, भरे आलीको लेभल मिल्दैन। म चाहिँ पुरा जोसको साथले ऐँचला काट्दैछु। अनि सुस्मिता पनि हतार हतार घाँस काट भन्दैछु, अब हिल्याउनु पर्छ भन्दै हतार हतार लाउँदैछु मैले चाहिँ दुईजनालाई। अनि हुन्छ काका भन्दैछ उसले चाहिँ। अनि मैले चाहिँ ऐँचला काटिसकेँ। अब ऐँचला काटिसकेपछि चाहिँ म पानी झार्न जाँदैछु। पानी झारिसकेपछि चाहिँ फेरि यतापट्टि माथिल्लो घरामा चाहिँ म बाँदर जस्तो चढेर जाँदैछु। बाँदर जस्तो चढिसकेर चाहिँ अब झनै लडे पनि म हिजो मात्र लाएको आली अलिक दह्रो भएको छैन, त्यही माथि मैले चाहिँ अब त्यहाँबाट पानी खसाल्दैछु। पानी चाहिँ मैले खसालिसकेँ। पानी खसालिसकेँ, पानी पनि खसिसक्यो। अब अनि अलि ठुलो बढाउँदैछु। मैले चाहिँ अघि नै जमाइसकेको थिएँ माथिल्लो घरमा पानी। अनि त्यसपछि झर्ने भए म चाहिँ बङ्गै हाम फालेँ। हाम फालिसकेपछि चाहिँ यताउता डाँडा काँडा भत्काउँदैछु। डाँडा काँडा भत्काइसकेपछि म चाहिँ अब ढुङ्गा पनि टिप्नुपर्छ। खेतमा ढुङ्गा भयो भने चाहिँ खुट्टा चाहिँ चोट पर्न सक्छ, त्यसैले ढुङ्गा चाहिँ टिप्नुपर्छ है साथीहरू। म चाहिँ अब यसरी काम गर्छु, तपाईँहरू कसरी काम गर्नुहुन्छ खेतमुनि? हाम्रोतिर चाहिँ यसरी गरिन्छ। यता उता यता उता गर्दै गर्दै ल्यान्ठ्याङ लुन्ठुङ गर्दै हिँड्दैछु।
म भारी लाउने, म भारी लाउने हो।
त्यसपछि मेरो बुढीले चाहिँ भारी अलिकति लाएर ठुलो रुखको मुनि डोको चाहिँ राखेर अब भारी लाउने पालो चाहिँ मेरो बुढीको छ। अनि अँगालोमा बोकेर लगेर डोकोमा लाउँदैछ बुढीले चाहिँ। मेरो बुढी साह्रै मेहनती छ नि त, त्यसैले ऊ घाँस त्यसरी भारी लाउँदैछ है साथीहरू। गाउँघरमा के गर्नु, घाँस डोको नाम्लोले छोड्दैन, यति नगरे पनि घाँस गाउँघरमा भएन नि त, गाईबस्तु बोक्यो भने चाहिँ यति नगरेपछि फेरि। अनि पानी चाहिँ अब कुदिसक्दैछ, भित्तातिर कुद्दैछ। मैले कुलो बनाइसकेँ, नालामा पानी देख्दै हुनुहुन्छ। अनि सुस्मिता चाहिँ भित्ता उखाल्दैछ।
भित्ता तास्नुपर्छ। यहाँ चाहिँ हलको सिस्टम जस्तो माथि चाहिँ काट्नु हुँदैन, घाँस काट्नुपर्छ। पछि चाहिँ उम्रेपछि मुनि मुनि धानको गावा पक्रिने मात्रै तास्नुपर्छ। अनि पानी झर्दैछ, पानी अलिअलि जम्मा हुँदैछ। त्यसपछि मैले चाहिँ क्यामेरा फेरि घुमाउँदैछु। वारिपारिको दृश्य चाहिँ धुवालोले केही देखिँदैन र बुढीले चाहिँ निम्तो घाँस बनाइसकेको छ। अनि पानी चाहिँ यसरी झर्दैछ, निकै ठुलो खोल्सा बगाउँदैछ साथीहरू म चाहिँ। अनि मेरो काम चाहिँ अब पानी कति पुग्यो भनेर हेर्दैछु। हेरिसकेपछि चाहिँ काम सुरु भयो गट्टटट्टट लाएर। त्यसपछि हावाहुरी पनि आयो निकै, पानी पर्ला कि जस्तो गर्यो, त्यो पनि पानी पर्न सकेन। मैले चाहिँ अनि यताउता यताउता जता जता पानी पुगिरहेछ त्यता त्यतै जोत्दैछु, पानी पनि डोडाउँदैछु। अनि हावा चाहिँ निकै डरै गरी चल्दै थियो, पानी आउँछ कि भन्ने आश थियो, तर पानी परेन। अनि मैले चाहिँ यसरी पानी जता जता पुग्छ त्यतै त्यतै जोत्दै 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 पानी पनि आफै आफै डोराउँदैछु। अनि पानी चाहिँ पुग्नलाई निकै गाह्रो भयो। त्यसपछि यता खेत पनि सुकिसक्यो पानी जमाएको पनि। त्यसपछि एकछिन पानी जमिन्जेल चाहिँ हावा चलेर धान हिजो रोपेको चाहिँ हावाले राम्रो हल्लाइरहेको रहेछ। त्यसपछि मैले त्यता भिडियो कैद गर्दैछु। अनि हावाले हेर्नु त कति मजाले हल्लाइरहेको छ। हावा चाहिँ निकै चल्यो, पानी आउँछ कि भन्ने आश थियो। आश आशमै म चाहिँ निराश हुन पुगेँ। पानी आउँछ कि भन्ने ठुलो आश थियो। अब लास्टमा चाहिँ आइपुग्नु लाग्यो। यता चाहिँ अलिक डाँडा छ र पानी पुग्नु निकै गाह्रो नै हुन्छ। त्यसपछि छेउ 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 कुदाएर एक दुईचोटि कुदाएर चाहिँ पानी लाँदैछु, डोड्याउँदैछु। अनि ट्र्याक्टरले चाहिँ धेरै जोतेपछि आली बस्न गाह्रो हुन्छ, त्यही भएर अलिअलि बस्ने ठाउँमा चाहिँ आली चाहिँ सुरुमा लगाइहाल्नुपर्छ। अनि आली लाएर साटसुट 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 लिपेर डाँडामा पानी फेरि डोड्याएर चाहिँ सक्नु लागिसक्यो, मैले फेरि आली लाउँदैछु। अनि सबै लिपिसकेँ। लिपिसकेपछि अब एक एक सरो जोत्नुपर्छ। अनि लास्ट चाहिँ मैले यस्तो बनाएको छु। आज चाहिँ हिलाएर मैले यतिसम्म बनाएको छु। अब भोलि चाहिँ रोपाइ छ, यो एक हरा चाहिँ रोपाइ छ भोलि। आज चाहिँ रात परिसक्यो र हिलाएर मात्र राखेको मैले। माथिल्लो घरहरूले चाहिँ रोपाइ सकिसकेको छ। रात रात परिसक्यो, भोलिको लागि रोपाइ छ।